हेलो गाइस, आज चाहिँ हामी पापाको पार्क जाँदैछौँ र हामी धेरै वर्ष पछाडि सबैजना भेट भएको अवस्थामा रमाइलो गर्दै। र यो चाहिँ डाँडाकाँडा चाहिँ हाम्रो नेपालको जस्तै रहेको छ। यो चाहिँ ठुलो ठुलो हिमाल जस्तो पनि देखिन्छ यहाँनिर, तर यो सबै डेजर्ट एरिया हो। यो भ्युज देख्दा चाहिँ हामी नेपालमै छु जस्तो फिल भइरहेको छ हामी सबैजनालाई। अनि हामी रमाइलो गर्दै गइरहेछौँ र यो चाहिँ हामी जाने ठाउँ हो। हामी चाहिँ यहाँ जान्छौँ अब। फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ र यो सबै डेजर्ट एरिया रहेको छ। अनि यहाँको भ्युज पनि एकदम रमाइलो देखिरहेछौँ। र हामी चाहिँ यहाँ आइसकेर पनि फोटो टेक गर्न थालिसकेको छौँ र साथीहरू पनि हिँड्दै हुनुहुन्छ पोखरीतिर। र म चाहिँ यो ठाउँमा, यो डेजर्ट ठाउँमा चाहिँ फर्स्ट टाइम आएको र सबैजना आफ्नो आफ्नो तालमा इन्जोय गर्दै हुनुहुन्छ। र गाइस हेर्नुहोस्, यहाँको भ्यू चाहिँ एकदम रमाइलो देखिरहनु भएको छ तपाईँहरूले पनि, र हामी पनि एकदम एक्साइटेड भइरहेछौँ यहाँ। Wow, it's looks so beautiful. यहाँको यो पहाडहरू हिमालहरू देख्दा चाहिँ मलाई मुस्ताङको याद आयो। म लास्ट इयर जाँदाखेरि मुस्ताङ गएको थिएँ, यस्तै थियो मुस्ताङमा पनि, सेम लाइक नेपाल, नेपाल जस्तै रहेछ। डाँडा पाखा, भिर पाखा सबै कुराहरू नेपालकै याद आयो आज। र अब चाहिँ हामी भिडियो बनाउनु र फोटोसुट गर्नतर्फ लाग्दैछौँ। सबैजना व्यस्त हुनुहुन्छ। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँनिर क्याक्टसहरू पनि पाइन्छ, ठुलो ठुलो क्याक्टसहरूमा हामीले फोटोसुट गरिसकेका छौँ। र अब हामी यहाँदेखि फेरि अर्को ठाउँतर्फ जाँदैछौँ र हामी हिँडिसक्यौँ। अब हामी चाहिँ यो ठाउँमा जाँदैछौँ र तपाईँहरूलाई हामीले यो ठाउँमा लगेर देखाउनेछौँ। अब हामी चाहिँ अर्को ठाउँतर्फ आइसकेको छौँ र अघि चाहिँ हामी डेजर्टको ठाउँमा गएको थियौँ, माउन्टेन एरिया। अब चाहिँ हामी यहाँनिर अर्को साइडतिर आएको छौँ। हाई गाइस, हामी चाहिँ अहिले एरिजोनाको यो ठाउँमा छौँ। चाहिँ मेरो साथीहरू सबैजना गइरहेछ, हामी चाहिँ यो ठाउँमा जान लागेको।
सबैजना हिँडिसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि जाँदैछु भिडियो टेक गर्दै। र हामी हिँड्दै हिँड्दै यहाँ आइसकेको छौँ र तपाईँहरूले देखिरहनु भएको छ यो कस्तो दामी देखिरहेछ। साथीहरू गलेर हत्तु भइसकेको छ।
त्यही जुत्तामा त्यस्तो अप्ठ्यारो हुन्छ।
सानो तिमीलाई कस्तो लागिरहेछ?
कुन केभमा जाने?
र हामी सबैजना भेला भइसक्यौँ र अब हामी माथितर्फ जाँदैछौँ। र माथि चाहिँ अलिक गाह्रो गाह्रो छ उकालोमा चढ्नु, खुट्टा पनि दुखिरहेको छ। र यहाँनिर चाहिँ सानो सानो बच्चाहरू पनि क्लाइम्ब गरिरहेछ माथि। कस्तो डेन्जर छ ठाउँ चाहिँ, चढ्नु खोजिरहेछ। र यहाँको भ्युज पनि एकदम दामी छ, but look like so danger danger टाइपको छ यहाँ चढ्नु चाहिँ। अनि सबैजना यहाँ हामी चढ्न थालिसक्यौँ माथि। अब हामी चाहिँ भित्र जाँदैछौँ, माथिबाट भित्र जान्छौँ। यो ठाउँमा चाहिँ मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट स्टेटबाट भिजिटमा आउनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँ माथि आइसक्यौँ र यहाँको भ्युज यसरी देख्न सकिन्छ यहाँ माथिबाट। मलाई त यहाँ माथिबाट पनि तल हेर्न कस्तो डर लागिरहेको थियो, झर्छ कि जस्तो फिल भइरहेको थियो मलाई। कहाँ माथिदेखि हेर्नुपर्ने रहेछ अनि। र मैले यहाँ डराइ डराइ पनि सेल्फी टेक गरेँ र भिडियो पनि खिचेँ। कस्तो डेन्जर ठाउँ हो, my God. र हामी सबैजनाले फोटो खिच्यौँ, भिडियो खिच्यौँ अनि एकछिन चिल गऱ्यौँ। अनि यहाँ रमित लाग्दो मान्छेहरूको भिडभाडमा पनि हेर्न थाल्यौँ। कोही मान्छेहरू डराइराख्नु भएको थियो, कोही बच्चाहरू घुमिरहेको थियो, अनि मान्छेहरू पनि आउने जाने भइरहेको थियो। र यस पछाडि चाहिँ अब हामी चाहिँ यहाँदेखि फर्किने क्रममा छौँ र हामी यहाँदेखि झर्दैछौँ तल। र बाटो पनि कस्तो डेन्जर छ, कत्रो कत्रो ढुङ्गाहरू छ। My God, त्यो ढुङ्गै हो, कत्रो कत्रो छ यार। र यहाँनिर एउटा बच्चा चाहिँ माथि चढिरहेछ। कस्तो डरलाग्दो ठाउँमा हामीले त राम्ररी हेर्न पनि सकेन, डर लागेर। त्यो फुच्चे कहाँ माथि चढेर पनि झरिरहेछ। र यहाँदेखि हामी फेरि तल झरेर अब घरतर्फ जाने क्रममा छौँ। हेर्नुहोस् गाइस, हाम्रो चाहिँ दिन यसरी नै बितेको थियो। आजको दिन हामी दुई दुईवटा ठाउँमा घुम्न गएका थियौँ। अब चाहिँ हामी almost done for the day. Anyway guys, thanks for watching my video. अनि हाम्रो टाइम चाहिँ यसरी स्पेन्ड भएको थियो।